आजदेखि नेपालमा प्री मनसुन सुरु भएको छ। मौसमविदका अनुसार फेब्रुअरी महिनासँग हिउँदयाम पनि बिदा भएकाले आज फागुन 17 गतेदेखि प्री मनसुन लागेको हो। मौसम पूर्वानुमान महाशाखाका मौसमविद रोजन लामिछानेका अनुसार डिसेम्बर, जनवरी र फेब्रुअरी 3 महिनालाई हिउँदे मानिन्छ भने मार्चदेखि प्री मनसुन लाग्छ। नेपालमा मनसुनभित्र नै औसत मिति जुन 23 तारिक भएकाले यस अघिसम्मको अवधिलाई प्री मनसुन नै मान्नुपर्ने मौसमविद लामिछानेको भनाइ छ। त्यसो त मनसुनभित्र नै औसत मिति जुन 13 तारिक भए पनि 2-4 दिन अघि पछि पनि हुन सक्छ। अबदेखि वर्षासँगै चट्याङ पर्ने र हावाहुरी आउने क्रम बढ्ने उनले बताए। उनका अनुसार मनसुन भित्रिएपछि जुन, जुलाई, अगस्त र सेप्टेम्बर 4 महिनालाई मनसुन अर्थात् वर्षायाम मानिन्छ। यसपछि अक्टोबर र नोभेम्बर 2 महिनालाई पोस्ट मनसुन सिजन मानिन्छ भने डिसेम्बरमा फेरि हिउँदयाम अर्थात् विन्टर सिजन सुरु हुन्छ। यो सिजन फेब्रुअरी महिनाभर रहन्छ। हिउँदभर खासै वर्षा हुन नसके पनि अन्तिम अवधितिर भने देशका धेरै स्थानमा पानी परेको छ। गए राति पनि देशका धेरै स्थानमा वर्षा तथा हिमपात भएको मौसम महाशाखाले जनाएको छ। राजधानी काठमाडौँमा पनि हल्का किसिमको वर्षा भएको मौसमविद लामिछानेले बताए। अहिले पनि देशका कतिपय स्थानमा वर्षा भइरहेको छ।